श्री कृष्ण जय श्री कृष्ण जय श्री कृष्ण। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। आजको पाठ रामायण रामको शोक र लक्ष्मण किष्कन्धामा जानु। रामको शोक र लक्ष्मण किष्कन्धामा जानु। वर्षाकाल यही रीतले तै बित्यो वार्ता कथाको गरी। सम्झ्या झट्ट सीताजीलाई विलाप फेर गर्न लाग्या हरि। किष्कन्धापुरीमा यसै बीचमा मन्त्री हनुमानले सुग्रीवसित सीताजी खोज गर भनी बिन्ती गरे ज्ञानले। हे राजन रघुनाथले त उपकार ठुलो हजुरको गरी, यो राज्य बक्सनुभयो हजुर कन ठुलो वीर बालीलाई हरि। सो बिर्स्या झैँ मान्दछु हजुरले सीताजीको खोज खबर गर्ने हो अब त बखत पनि भो सब काम छोडी अबर। यादै छैन हजुरलाई त सीता खोज गर्नु पर्ला भनी। बालीको गति जुन भयो उही गति होला हजुरको पनि। यो बिन्ती हनुमानको सुनिता साँचो भनेको भनी। सुग्रीवले तै झट्ट हुकुम पनि दिया लस्कर पठाऊ भनी। 10,000 वीर गई सात द्वीपका बानर जति छन् सबै खोजी आज खबर दिउन् र सब वीर जम्मा हुन् झट्ट अबै। जो आउँदैन हुकुम बदर गरिया यी 15 दिनभित्रमा, त्यसको प्राण म लिन्या छु निश्चय बुझ्नु मानुन सबै चित्तमा। यस्तो सुग्रीवको हुकुम हुन गयो सोही बमोजिम गरी। 10,000 वीरको खटन पनि गरा लागेन बेरेका गरी। 10,000 वीर दश दिशातिर छिटी खुस भई हनुमान रहे। 10,000 वीर दश दिशातिर छुटी खुस भई हनुमान रहे। ती वीर दशतिर गई खबर दी अनेक सेना बटुल्दा भए। ती वीर दशतिर गई खबर दी अनेक सेना बटुल्दा भए। लाग्या गर्न विलाप अनेक त्रले लीला गरी राम उसै। भन्छन् छन् ती सीता कहाँ अझ पनि लागेन पत्ता कसै। यहाँ छन् ती सीता भनिकन खबर पाऊ त जाउँ तहाँ। ल्याऊ अमृत झैँ सीता कनया पाऊ खबर पो कहाँ। हे भाइ सुन जो छ आजै सीता हर्न्या म त्यसको सबै। कुलै भस्म गराउने छु करुणा राख्दैन उसमा कबै। कुलै भस्म गराउने छु करुणा राख्दैन उसमा कबै। राखोइन। हे भाइ सुन जो छ आजै सीता हर्ने म त्यसको सबै। कुलै भस्म गराउने छु करुणा राखोइन उसमा कुनै। यति बात तै भाइसित गरी फेर सीताजीका शोक धरी। लाग्या गर्न विलाप अनेक त्रले त्रैलोक्यका नाथ हरि। हे सीते कसरी मदेखि पर भई बस्छौ तिमी छौ कहाँ। प्राणै थाम्न कठिन भयो म बिनु त आपद भया हुन् प्राणै थाम्न कठिन भयो म बिनु त तापत भया हुन् तहाँ। तिम्रै भेट नपाउँदा म कनताई चन्द्र सूर्यै बने। तिम्रो त गरु क्या बखान, तिमी त झन् दुष्टका पासमा बने। सुग्रीव आज कृतघ्न झैँ हुन गया यो शरदकाल पनि। सुर्तै छैन सीताजीलाई अझ त खोज गर्नु पर्ला भनी। मार्छु सुग्रीव दुष्टलाई पनि फेर बाली सरीको गरी। लक्ष्मणले प्रभुका वचन सुनि गर्या बिन्ती अगाडि सरी। हे नाथ आज मलाई बक्सनु हव सुकुम मार्छु गई। हे नाथ आज मलाई बक्सनु हव सुकुम मार्छु गई। लक्ष्मणका यी वचन सुनेर रघुनाथ अत्यन्त खुसी भई। भन्छन् भाइ नमाराज बहुतै हप्काउ जाऊ तँ। मारिहाल्न त योग्य छैन तर खुब चेतायाउ यहाँ। हुकुम यो प्रभुको सुनिकन त लक्ष्मणजी जल्दी गए। सीतानाथ नरको लीला गरी विलाप खुब गर्न लाग्दा भए। किष्कन्धापुरी पहुँची लक्ष्मणजीले टङ्कार धनुको गरे। पत्थर वृक्ष उठाई बानरहरू कोही अगाडि परे। सब बानर कन नष्ट गर्दछु भनी लक्ष्मणजीले बाण धरे। अङ्गद आई उठाई बानरहरू जल्दी चरणमा परे। अङ्गदसित बहुत प्रसन्न भई झट्ट तहाँ आया पनि। जाऊ देऊ खबर अगाडि तिमीले लक्ष्मणजी आया भनी। सिताको खोज, वानरहरूको गुहा प्रवेश र स्वयंप्रभा चरित्र। अङ्गद गइकन त्यो खबर जब दिया सुग्रीवलाई तहाँ। जल्दी सुग्रीवले हुकुम पनि दिया लौ जाऊ ल्याऊ यहाँ। अङ्गदलाई सँगै लिएर हनुमान चाँडै चरणमा परी। लक्ष्मणलाई बुझाइ ल्याऊ तिमीले सब रिस शान्ति गरी। यस्तो सुग्रीवको वचन सुनि सोही बमोजिम गरी। पाउमा परी बाउमा धरी लिया ल्याया बहुत खुस गरी। हुकुम सुग्रीवको सुनिकन ताराजी चाँडै गइन्। लक्ष्मणलाई बुझाइ खुस गरु भनी खुब बिन्ती गर्दी भइन्। लक्ष्मण सुग्रीवको भयो जब त भेट सुग्रीव चरणमा परे। लक्ष्मणले पनि ताई सुग्रीवजीको सातो कुराले हरे। बाली झैँ हुन मन छ कि भनी जसै लक्ष्मणजीले बात गरे। लक्ष्मणलाई बुझाउन कन जल्दी हनुमान सरे। लक्ष्मणजी पनि कामले बुझी गया बातचित खुसीका गरी। फिर्नाको मतलब गरे प्रभु थिया जहाँ जगन्नाथ हरि। लक्ष्मणका सँग लागि सैन्य पनि ली सुग्रीव खुस भई गया। जहाँ श्री रघुनाथ थिया तै सबै दाखिल क्षणैमा भए। देख्या श्री रघुनाथलाई र परै रथदेखि उत्रेर फेर। लक्ष्मण सुग्रीव पाउमा परिगया लागेन एकछिन बेर। रामले सुग्रीवलाई मित्र भनी खुब आलिङ्गनादि सरी। सोधपुछ गर्नुभयो बहुत खुसी हुँदै आफै अगाडि सरी।
लाग्या सुग्रीव बिन्ती गर्नु रघुनाथ मैले त सेना पनि ल्याए, वीरहरू छन् अनेक त्रका छन् इन्द्र तुल्यै पनि। यी सब स्वामितका निमित्त खुसी भई प्राणै दिने छन् जसो। आज्ञा हुन्छ हवस् यहाँ हजुरको गर्छन् ती अहिले तसो। खुसी भई रघुनाथको हुकुम हर्षा सुधारा परी। हे सुग्रीव सके बानरहरू जाउँ दिशा दशभरि। जहाँ छन् ती सीता तै पुगी खबर ल्याउन् भनी रामको। हुकुम पाई पठाई बानरहरू उर्दी दिया कामको। जाऊ वीरहरू सब दिशा दश विशेष सीताजी मिल्छिन् कहाँ। पत्ता लाई सीताजीका खबर लिई सब वीर आऊ यहाँ। महिना दिन बिताई एक रति खबर केही नपाई त जो ढिला गर्ला तसलाई त म सधैँ मर्ने छु मर्ने छ तो। जस्तो जल्दी हुकुम गरी अरू दिशा बानर पठाया अबर। दक्षिणतिर त खुब बडा वीरहरू छानी पठाया जबर। अङ्गदलाई र जाम्बन र हनुमान वीर नल सुषेण फेर सरभ। मन्द दिविद्याठ पठाई प्रभुका पासमा रहे एक फगत। हुकुम पाई आठ वीरहरू पनि झट्ट जान लाग्या जसै। हातमा औँठी लिएर एक हुकुम भो रामचन्द्रजीको तसै। जाऊ काम पनि साधी आऊ हनुमान लिजाऊ औँठी पनि। मेरो नाम यही औँठीमा छ र दिया सीताजी छ चिन्लिन् भनिन्। यो काम सिद्ध गराउने त तिमी छौ तिम्रो छ यो बल भनी। चिनेको छु तबै त भन्छु म सुबै हुनेछ रस्ता पनि। यति श्री रघुनाथको पनि हुकुम पाएर औँठी लिया। खुसी भई हनुमानले प्रभुजीमा सम्पूर्ण तन मन दिया। अङ्गद वीर हनुमानहरू हुकुमले दक्षिण दिशामा गए। सर्वत्रै पृथ्वी ढुँडी ढुँडी सबै घुम्दै ती जाँदा भए। एक दिन बिन्दागिरी विषय वनमा देखेर राक्षस जसै रावण हो कि भनी मुठी मुठी कसी मार्या कसैले तसै। रावण होइन यो त जाऊ भनी फेर अर्को बनैमा गई। ढुँड्या थ्या प्यास बढ्यो र जल पनि ढुँडी हिँड्या थ्या ती आकुल भई। गुफादेखि त प्वाक चिसा गरी गरी हाँस निस्किँदा देखि त्यस। गुफाभित्र पस्या सबै वीरहरू देख्या बहुत बस्ती बेस। ठन्डा जलसितक तलाउ पनि धेर सब वृक्ष फल फुल भरी। धेर छन् धेर घरमा छ चिज पनि अनेक हिरा जराहरू धरी। गुलजार देख्नु भने मनुष्यहरू त एक देख्नु नै कै। एक योगिनी स्वयंप्रभा कन ध्यान गर्दै देख्या तै। एक योगिनी स्वयंप्रभा कन ध्यान गर्दै देख्या तै। स्वयंप्रभा चरित्र। सो दिन योगिनीले प्रणाम तब गरे, कुन काम आयौ यहाँ? क्या मन शुभ छ बताऊ फेर सब उपर जानु छ इच्छा कहाँ?
यस्ता योगिनीका वचन सुनिता बोल्या हनुमानले, आयौँ आज यहाँ सबै यति जन केवल जलै खानले। कामै यही हो यही काम गर्नु छ भनी विस्तार सुनाया जसै। साह्रै खुसी हनुमानका वचनले हुँदी भइन्ती तसै। बोलिन फलफुल खाऊ जल पनि पी फर्केर आऊ यहाँ। मेरो नाम बताई आज त म त जान्छु प्रभु छन् जहाँ। यस्ता योगिनीका वचन सुनि गया जलपान गरी फेर पनि। आया योगिनीले गरिन सब कुरा रामका यी दूत हुन् भनी। हेमाकी सखी हुँ सखी गई गइन् उनका वचनले यहाँ। धेरै वर्ष बसी प्रभु भजिलिँदा अहिले कृतार्थ भए। भन्थिन राम अवतार हुनेछ हरिको हर्नेछ रावण सीता। खोज्न बानर आउन तै तलक यही रौ तिमी त। बानरको रघुनाथको गरी पूजा यही ब्रह्मलोक आउली। जान्छु आज म त तिमी बसिरहु कयौँ कालपछि आउली। यस्तो अर्ती दिई गइन् सङ्गिनी ज्यू जुन ब्रह्मलोक हो वहाँ। नाच्दैमा शिव खुस हुँदा अघि दिया यो स्थान बस्ती यहाँ। पुत्री हुन् उक्त विश्वकर्माकी महु गन्धर्व कन्या सबै। बिस्तार आज कहाँ म जान्छु खुसी भई जहाँ प्रभु छन् अबै। आँखा चिम्ल पुर्याइदिन्छु सहजै रस्ता विशेषणमा। जाऊ तिमीहरू पनि भनी साँझ पहुँचाई रस्तामा। श्री रामचन्द्रजी थैँ ती योगिनी गइन् बानर पुग्या रस्तीमा। पहुँचिन योगिनी रामको कुटी जहाँ थियो सही बस्तीमा। रामको स्तुति गरिन् र वर दिनुभयो जाऊ र बद्रीमा। मेरो ध्यान गरी यो बिताऊ र शरीर पाउली परमधाम तहाँ। जो तिम्रा मनमा छ त्यो सब पुगोस् यस्तो त वरली गइन्। बद्रीमा गई रामका वचनले संसार तर्दी भइन्। बानरहरूले मर्न निश्चय गर्नु सम्पातिसँगको भेट। सीता खोज्न भनेर बानरहरू फिर्थ्या सबै वनमा। सीतालाई नपाउँदै बिति गयो धेरै काल एक दिन तहाँ। अङ्गदले अति शोक गरे अब सहज मार्छन् सबैको गयो। प्यारो प्राण गरौँ कसो अब मरौँ बाँच्नु यही तक भयो। प्यारी प्राण गरौँ कसो अब मरौँ बाँच्नु यही तक भयो। सुग्रीवले त मलाई मार्नु छ सहज पाए निउ यो पनि। मार्छन् निश्चित शत्रु जानी अहिले यो शत्रुको बीज भई। केवल राम कृपा हुँदा अघि बच्या अहिले त रामले पनि। दिन्छन् निश्चय मार्नलाई मतलब खोजेन सीता भनी। अङ्गदका यी वचन सुनिकन त कुनै बिन्ती यो पार्दछन्। हे साहेब यहीँ बसौँ यहीँ बस्या कुन पाठले मार्दछन्। अङ्गदका अरू बानर आदिहरूका सुनेर कुरा तहाँ बोल्या श्री हनुमानले किन भौ छोटा गर्यौ बात यहाँ।
सुग्रीवका प्रिय छौ अवश्य भगवान रामचन्द्रजीका पनि। साँचो भन्छु म बेस कुरा हजुरमा यस्तो छ कारण भनी। भूभार हर्न भनेर राम अवतार आदि पुरुषको भयो। कसले सक्छ सीताजी हर्न नै त इच्छा प्रभुकै छ यो। मानिसको अवतार भयो प्रभुजीको सेवक त बानर भई। गर्छौँ सेवन भक्तिले प्रभुजीको केवल हुकुममा रही। जानेछौँ पछि धाममा पनि सँगै यो जान मानले यहाँ। क्या गर्छौ मनमा कुतर्क हरिको रिस छैन कसैमा। यस्ता बात हनुमानका सुनि बुझ्या अङ्गद र खुसी भई। विन्ध्याचल गिरीका कुना कुनी समेत सम्पूर्ण खोज्दै गई। पहुँच्या छार समुद्रका तिरमा पर्वत थियो एक तहाँ। त्यसको नाम महेन्द्र हो, नजिकमा देखिन्छ सागर जहाँ। पृथ्वीमा नमिली न सीता न जलमा जानेछ बाटो कतै। खोजौँ जाउँ भने सक्यौँ पृथ्वी सब पाएनौ सीता कसै। फर्की जाउँ भने पनि अब सहज मार्छन् त चाहिँ मर्नु आज निको भनेर तिरमा बाँदर बस्या सब तै। सम्पाती अति वृद्ध गिद्ध वनमा थिया ती निस्क्या जसै। हेर्या दृष्टि फिराई त्यसतिरमा देख्या ती बानर तसै। बोल्या वाक्य पनि म भन्छु अब पेट पाए आहार भनी। बोल्या वाक्य पनि म भर्छु अब पेट पाए आहार भनी। अङ्गद वीरहरूले सुन्या यी वचन साह्रै डराया पनि। लाग्या भन्न सबै ती बानरहरू आएछ हाम्रो त काल। मर्छौँ आज अवश्य मार्छ यसले यो गिद्धको हेर चाल। क्या बात भाग्य जटायुको प्रभुजीको प्यारो हुने काम गरी। ठाकुरलाई रिजाई पार पनि गया संसार सागर तरी। व्यर्थै हामी त गिद्धका मुख विशेष सब पर्नायौँ यहाँ। यति बानरका वचन सुनि तसै सम्पाती बोल्या तहाँ। हे वीर हो नडराऊ आज तिमीले प्यारो सुनायौ कुरा। मेरै भाइ जटाजु हो कौँ खबर त्यसका त सबै कुरा। अङ्गद वीरहरूलाई निर्भय दिई यति भनेथ्या जसै। सब वृत्तान्त बताई अङ्गदजीले विस्तार सुनाया तसै। सम्पाती तै भन्दछन् मकन लौ लैजाऊ सागरमा। दिन्छु आज जटायुलाई जलदान चाँडोमा अहिले तहाँ। सीताको म बताउला सब खबर स्नान अञ्जली दान गरी। यी बात सुनि उचाली झट्ट लगिदिया सम्पातीले स्नान गरी। दिया अञ्जली दान जसै फेरि उही ल्याएर राखिदिया। सम्पाती खुसी भई सबै कैदिया आपत्ति देख्दै थिया। सम्पातीको आत्मकथा। हे वीर हो म त अति गिद्ध हुँ र म सीता देख्छु नजरले पनि। हे वीर हो म त गिद्ध हुँ र म सीता देख्छु नजरले पनि। यहीँ छन् यही वेश छ यतिसँग छन् यस्तो छ चाला भनी। भन्छु सब तिमीलाई 400 कोस जो कुद्न सक्छौ यहाँ। सो लङ्का पनि पुग्दछौ ती कुद्या पहुँचिन्छ लङ्कामा।
लङ्कामाथि सीताजी छन् तै गया मिल्छिन् सीताजी जहाँ। गाह्रो 400 कोस कुद्न छ तै जाऊ नजाऊ तहाँ। रावणले लगी भित्री गुप्ती वनमा राखिएकी छन् बेस गरी। पहुँची भेट गर जान सक्छ तिमीमा को यो समुद्रै तरी। अशोकको वनभित्र वृक्ष असल एक सिसपाको तै। सीता छन् उही भेट हुने छ तै लौ जाऊ गयो काल यही। क्यारु रावणलाई मार्न म सहज मार्ने थिए हो र को। साक्षात् सूर्यजीका कठोर किरणले प्वाखै डढ्या सब रपो। जाऊ 400 कोस कुद्न सक्ने कुन वीर छ सागरमा। सीताको समाचार खबर बुझी सहज फर्केर आऊ यहाँ। यो समाचार बताई फेर खुसी भई आफ्नो हवाला सब कया। जुन रीतले अघि डढ्याएर विपत्ति पाई अनेक ताप सया। सम्पाति र जटायु भाइ दुई हौँ हाम्रो कति बल भनी। बल जान्न कन दुई भाइ उडी गई श्री सूर्य बिम्बै मुनि। पुग्दा माथि जटायुले त ताप मानेर छोप्या जसै। बाँच्या भाइ जटायु क्यारुम गिर्या मेरा डढ्या प्वाख तसै। बाँदरकोहरूको गुफा प्रवेश, समुद्रको किनारमा बाँदरहरूको जमघेट, सम्पातिको विचार, हनुमानजीको लङ्का प्रस्थान। उच्चादेखि गिर्या म विन्ध्यागिरीमा 3 दिन त मूर्छा भए। बिउत्या थ्या जब चन्द्रमा मुनि मिल्या तिनका नजिकमा गए। बिउजे थे जब चन्द्रमा मुनि मिले तिनका नजिकमा गए। सोध्या ती ऋषिले र सब जब भने आफ्नो विपदका गति। मेरो चित्त बुझाउन कन भने सब दुःख हुन्छन् जति। यस्तो हुन्छ विपत्ति गर्भ रहँदा यो हुन्छ यौवनमा। यस्तो हुन्छ बुढो हुँदा त भनु क्या थाहै छ सब मनमा। जहाँ देह बन्यो र दुःख छ भनी पर्दैन भन्नु पनि। जहाँ देह छ ताहीँ दुःख छ चिन्या साँचो कुरा हो भनी। तस्मात दुःख नमान देही छ त रोग दुःखादि सारा सही। श्रीरामको अवतार हुने बखत त यसै जग्गामा रही। केही काल बिताउ राम अवतार होला र सीता पनि। हरला रावणले र त्यस बखतमा सीताजी खोज्नै भनी। वीर बानरहरू आउनन् तिमीसँग भेट होला उबेलामा। सीताको समाचार जसै त कौला प्वाख उम्रन फेर तहाँ। भन्या थ्या सोही कुरा सबै पुगी गयो हेर प्वाख उम्र्या भनी। प्वाख देखाई बिदा भई उडी गया जाऊ तिमी लौ भनी। ओ।